दर्शकवृन्द नमस्कार। आज हामी देशको यो परिस्थिति र यो माहौललाई हेर्दै र देशको जुन घटनाहरू देशमा अहिले घटिरहेको छ र हुन गइरहेको छ, यो समसामयिक विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। आज मसँग हुनुहुन्छ एक यस्तो उडान्दर सामाजिक अभियन्ता र जसले चाहिँ विभिन्न मुद्दाहरूमा बोल्दै आइरहनु भएको व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ एलिजर तामाङजी। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
अहिले फेरि विगत केही समय अगाडि राजावादीहरूको जुन घटनाहरू घटेको तिनकुनेमा, कोटेश्वरको तिनकुनेमा हामीले छर्लङ्गै देख्यौँ र फेरि पनि अहिले जेठ 15 गतेको लागि चाहिँ पुरै जनआन्दोलन, ठुलो महासभा गर्ने राजावादीहरूको यो आन्दोलनको निम्ति चाहिँ जनताहरूलाई आह्वानहरू गरिरहेको छ। यो विषयलाई हेर्दाखेरि हजुरले कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम मैले यो विषयमा धेरै नै चर्चा परिचर्चा र आफ्नो अभिव्यक्तिहरू पनि दिइसकेको छ र मिडियामा छेपछेप्दै तपाईँले भेट्न सक्नुहुन्छ। जुन राजावादीहरूले जुन प्रकारले उनीहरू अगाडि बढ्ने निर्णयहरू गर्दै घोषणा गरिरहेको छ, यसले राजावादी आफैले सिद्धिने काम गर्दैछ जस्तो मलाई लाग्छ। अहिलेको गएको केही चुनावमा केही सिटहरू आएको थियो राप्रपा नेपालबाट, समानुपातिक रूपमा पनि साथसाथै यता प्रत्यक्ष रूपमा पनि केही कुराहरू जितिएको देखिन्छ, सिटहरू जितिएको छ, संसद पनि बनेको छ। राजावादीलाई म एउटा कुरो के भन्न चाहन्छु भने, यदि राज संस्था हिन्दू राज्यसहितको राज संस्था फर्काउने हो, लोकतन्त्र गणतन्त्रलाई नै गलाउने हो र यो कुरा नगर्ने हो भनेदेखि उनीहरूले एउटा कुरो बुझ्नुपर्ने कुरो के हो भनेदेखि चाहिँ यो संसद पद किन खाइरहेको, यो चुनावी प्रणालीमा किन गइराखेको, यो व्यवस्थालाई स्वीकार्नु किन स्वीकार गरी अगाडि बढिरहेको जस्तो मलाई लाग्छ क्या। अनि यो व्यवस्था नै चाहिँदैन भने मान्छेले त यो व्यवस्थामा रहेर काम गर्नु आवश्यक छैन नि त। सबैलाई राजीनामा दिनु भन्छु म। जति पनि संसदहरू छ राजीनामा दिएर सडकमा आउनु, साथसाथै जति पनि काम कार्यहरू भइरहेको छ, वडामा जित्यो होला, पालिकामा जित्यो होला, त्यसपछि प्रदेशमा जितेको छ, अनि केन्द्रमा छ, स्थानीय तहदेखि जुन जति पनि छ नि त लोकतन्त्र जुन गणतन्त्रको जुन अभ्यासमा भएको जुन निर्वाचन कुराबाट जुन जितिएको छ त्यो कुराहरू सेवा सुविधा नलिनु, त्यो कुराहरू त्यागिदिनु, अनि त्यसपछि आन्दोलन गर्न सुहाउँछ क्या। तर अहिले चाहिँ यसो गरेर भने लास्टमा कुरो
सरकारमा बस्दा बस्दै पनि आन्दोलन,
अचम्म लाग्दो भने उनीहरू सरकारमा पनि बस्ने, संसद पनि गर्ने, चुनावी प्रणाली पनि जाने, साथसाथै यो व्यवस्थालाई स्वीकार्य गरेको छ, वडा अध्यक्ष उठाएको छ, पालिका अध्यक्ष उठाएको छ, त्यसपछि प्रदेश संसद उठाएको छ, प्रदेश सभा उठाएको छ, फेरि यही व्यवस्थामा रहेर काम कार्यहरू गरिरहेको छ, अनि तलब भत्ता खाइरहेको छ, त्यसपछि सेवा सुविधा लिइरहेको छ। अनि यही कुराहरू गर्नु भनेको के हो भन्दाखेरि चाहिँ उनीहरूको यो एउटा आन्दोलन भनेको त एउटा बहाना जस्तो मात्रै हो, एजेन्डा मात्र जस्तो मात्रै हो जस्तो लाग्छ क्या चाहिँ।
कतै सरकारको यो सरकारको नियत पनि कतै खराब भएर जनताहरूले राजालाई माग गरेको नै हुनसक्छ नि।
होइन होइन, सरकार खराब त छ भन्दिनँ नि, तर सरकार खराब छ भन्दैमा त्यसको विकल्पमा राजतन्त्र कहिले पनि हुन सक्दैन। किन हुन सक्दैन भनेदेखि प्राकृतिक दृष्टिकोणले पनि कुनै कुरो गइसकेपछि फर्केर आउँदैन। जस्तै एउटा कुरो पानी बगिन्छ खोलामा, त्यो पानी बगिसकेपछि फर्केर आउँदैन। र त्यसपछि एउटा कुरो सूर्य उदाउँछ हो कि भन्नुहोस् त, तर त्यसपछि उदय के अरे उता घाम डुबिसक्छ, त्यो डुबिसकेपछि अस्ताउँछ, त्यो अस्ताइसकेपछि आउँदैन नि त फर्केर।
अस्ताउँछ।
दिन आउँछ रात आउँछ नि त। त्यो भन्नु खोजेको कुरो चाहिँ के हो भनेदेखि समय सापेक्ष हामी चल्नु पनि पर्छ। यो जुन राज संस्था उनीहरूले हिन्दू राज्य सहितको राज संस्था उठाइरहेको छ नि, यो चाहिँ मूर्खहरूले गरिरहेको काम हो जस्तो मलाई लागिरहेको छ।
आजकै मितिमा मात्रै नवराज सुवेदीको यो एउटा संयोजकत्वमा चाहिँ तपाईँको चाहिँ यो कुराद्वारा चाहिँ यो आन्दोलनको लागि चाहिँ आह्वानको निम्ति पारित गर्दैछ यिनीहरू।
हजुर,
भोलिको दिनबाट चाहिँ सबै जनताहरूलाई चाहिँ राजावादी जनताहरूलाई जो राजसंस्था चाहिन्छ भने जनताहरूलाई चाहिँ उहाँहरूले चाहिँ आह्वान गर्दैछ, आउनुहोस् हामीसँग 15 गते सबैजना सहभागी भएर यो सरकार ढलाउँ र राजसंस्था स्थापना गरौँ भन्ने उहाँहरूको माग छ। तपाईँ यो कतिको सम्भव छ?
यो कल्पना गर्न त पायो, यो सपना देख्न पनि पायो, तर यो कुनै पनि कुरामा यो सपना कल्पना पुरा हुँदैन।
यो सपनामा मात्रै सीमित हुन्छ?
कारण म भन्दैछु, यो कारण भन्दैछु किन भनेदेखि राज संस्था स्थापनाको लागि चाहियो भन्ने व्यक्ति कतिजना छ तपाईँ हामीले सडकमा देखिसकेकै छ नि त। अनि तपाईँले भन्नुभयो वितृष्णाको कुराहरू गर्नुभएको छ, हो वितृष्णा नेपाली जनतालाई छ नि त, तर वितृष्णा भयो भन्दैमा राजा आऊ भनेर चाहिँ सबै जनतालाई भनिरहेको अवस्था छैन। अर्को कुरो चाहिँ के नेपाल देशको सबभन्दा ठुलो दल भनेको चाहिँ काङ्ग्रेस, त्यसपछि एमाले, त्यसपछि माओवादी, त्यसपछि विभिन्न के अरे अरू छन्। तिनीहरूको सङ्ख्या र राजा चाहिन्छ भनेको सङ्ख्याको त तुलना गर्नुहोस् न। 100%मा 2% पनि राप्रपाको कार्यकर्ता छैन। 2% मान्छेले यो कुरा गर्दै गर्दाखेरि 98% चाहिँ जनता चाहिँ के हेरेर बस्छ होला? तपाईँ यही कारणले गर्दा पनि कुनै कुरो अनि फर्केर आउँदैन।
अहिले आन्दोलन
अर्को कुरो, नेपाली जनतालाई यो राज संस्था चाहेको छैन। नेपाली जनता राज संस्था गएकोमा र गणतन्त्र र लोकतन्त्र आएको कुरामा चाहिँ एकदम खुसी आनन्द मनाइरहेको छ, यसको चाख किरहेको छ। त्यही कारणले गर्दा कुनै पनि हालतमा जुन प्रकारले गरेको छ नि त्यो कुनै पनि हालतमा। अनि तपाईँले आह्वान गर्नुभयो भन्नुभयो नि, यही आह्वान गरेकै कारणले गर्दा सोझा साझा नेपाली जनताहरू, नेपाली केही अभियन्ताहरू अहिले 100 भन्दा बढीजना अहिले थुनामा बसिरहनु भएको छ। यहाँ ज्यान कसुको कुरा छन्, अब असङ्गठित अपराधमा मुद्दा खेप्नु परिरहेको छ, जेल जीवन बिताइराख्नु भएको छ।
त्यति मात्र होइन,
अनि यही कारणले गर्दा अझै पनि उनीहरूले जुन 15 गते यति घोषणा गरेर यति सरकारसँग अटेर गर्छौँ भने अझै पनि त्यही गतिमा पुग्ने हो, त्यही परिस्थितिमा पुग्ने हो नि त। अनि
अस्तिको तिनकुनेको आन्दोलनमा तपाईँको त्यहाँ मान्छेको ज्यान पनि गएको छ, जो पत्रकारको पनि त्यहाँ हस्ते भएको छ।
त्यही भन्दैछु दुईजनाको ज्यान गएको छ एउटा पत्रकार सहितको। त्यसको लागि त अहिले राज संस्था फर्किनुपर्छ, नेतृत्वकर्ताहरू त यहाँ थुनामा बसिरहनु भएको छ।
यदि अब फेरि त्यस्तै आन्दोलन दोहोऱ्यो भने
अझ अब 19 गते पनि या यो जुन 15 गते पनि जुन प्रकारले उनीहरूले त्यो घोषणा गर्दैछ नि, यो परिस्थिति आउँछ। अर्को कुरो, नेपालको कानुन अनुसार, नेपालको संविधानमा लेखिए अनुसार एउटा कुरो के पनि छ भनेदेखि हो, यो कानुनको दायराभित्र रहेर जसले पनि आफ्नो अभिव्यक्ति शान्तिपूर्वक राख्न पाइन्छ, आफ्नो अभिव्यक्तिहरू दिन पाइन्छ, आन्दोलन गर्न पाइन्छ, तर देशको अखण्डमाथि नै यदि प्रश्न चिन्ह उठाउँछ भने तिनीहरूलाई देशद्रोहीको मुद्दा लाग्छ भनेर लेखेको छ। राजा संस्था जो फर्काउनु पर्छ भनेर जुन प्रकारले अगाडि बढिरहेको जुन नेतृत्वकर्ताहरू छ नि, उनीहरू सबलाई यदि यो सरकारको दम छ भनेदेखि चाहिँ अब जुन देशद्रोहीको मुद्दा लगाओस् भनेर म भन्न चाहन्छु। किनभने संविधानले त्यो कुरो देखेको छ, त्यो मुद्दा अगाडि बढाउनुहोस् भन्न चाहन्छु। आज त्यही कारणले गर्दा एउटा कुरो के पनि भन्न चाहन्छु भने कुनै पनि हालतमा यो नेपाल जनताको हितको निम्ति छैन, नेपाल जनतालाई चाहेको छैन।
उनीहरूले प्रेस
यसले एउटा कुरो के भने यिनीहरूको एजेन्डा के छ भन्नुहुन्छ नि, अहिले हाम्रो नेपाली जनतालाई देश विकासको खाँचो बोकेको नेताको खाँचोको महसुस गरेको छ, जसले यो देशलाई विकास मात्र होइन समृद्धिमा पुर्याउँछ, आर्थिक रूपमा भौतिक रूपमा हरेक क्षेत्रबाट जुन देशलाई अगाडि बढाउने, साथ देशलाई लिड गर्ने र देशको हरेक व्यक्तिहरूको आर्थिक वृद्धि दर गराउने एउटा नेताको खोजीमा हुनुहुन्छ भने राजशास्त्र खोजेको त होइन नि त। यो नेपाली जनताले जुन प्रकारले खोजिँदै गरेको त्यसको विकल्पहरूमा त्यसको जुन फुलफिल गर्न सक्ने राज्यमा क्षमता छैन नि त। किनभने देखिसकेको छ 240 वर्षमा राज्य गर्दै उनीहरूले गरेको राज्य त चाखेर त्यागेर पुरा ऊ भएर वाक्क दिक्क लागेर छोडेर आएर गणतन्त्र आएको छ। अबको जुन परिपूरक जुन माग छ, जनताको माग छ, त्यसको परिपूर्ति गर्नको निम्ति राजसंस्था होइन, यो देशलाई विकास गर्ने नेतृत्वकर्ताको आवश्यक छ र त्यो नेपाली जनताले खोजिरहेको छ। त्यसलाई फुलफिल गर्न यो राजसंस्थाले सकिँदैन र हुँदैन पनि कुनै एउटा हालतमा खासै।
यो कुरा हुँदाहुँदै आजकै मितिमा मात्रै चाहिँ राजावादी राजसंस्था उहाँहरूले चाहिँ जुन एउटा प्रेस विज्ञप्ति निकाल्नु भयो कि अब 15 गते जेठ 15 गतेको एउटा आन्दोलनको लागि चाहिँ आह्वानको लागि प्रेस विज्ञप्ति निकाल्नुभयो। त्यो सँगसँगै केही समयपछि नै अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो कुनै पनि यो जेठको यो 15 गतेमा राजावादीहरूको चाहिँ यो आन्दोलनको यो सपना मात्रै हो भन्ने कुरा उहाँले पुरै न्युजमा अहिले यो कुरा पनि एकदम अगाडि बढिरहेको छ। यो कुरा हेर्दाखेरि राजावादी र प्रधानमन्त्रीको बिचमा यो उहाँहरूको चाहिँ अहिले एउटा एक किसिमको चाहिँ तपाईँको चाहिँ के भन्छ दुईतर्फी बिच चाहिँ तपाईँको चाहिँ उहाँहरूको विचारहरूद्वारा चाहिँ भनाभन भएको जस्तो कुराहरू भइरहेको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, प्रधानमन्त्री कसले के भन्नुभयो मलाई त्यो सरोकार राख्दैन, तर जुन राजावादीले जुन प्रकारको अभियान चलाउन खोजिरहनु भएको छ यो कुरा ठिक नै छैन। यो कुराले कुनै अनि नित्तो नै गराउँदैन। यो नित्तो गराउने भए चाहिँ पहिला नै गरिसक्थ्यो र देशको संविधान कानुनको अनुसार हामीले यो हेर्दाखेरि यो कुराहरूले कुनै पनि हालतमा देश र जनताको हितको लागि छैन। अनि यसै कारणले गर्दा एउटा कुरो के हो भन्दाखेरि चाहिँ यो कुरो कुनै पनि कुरो परिवर्तन हुनुको निमित्त चाहिँ नेपाली जनताको बलिदानको आवश्यक पर्छ।
हामी जुनैसुकै कुराको परिवर्तन गर्दाखेरि धेरै मान्छेले बलिदान चढाएको हामी पाउँछौँ। एउटा कुरा के भन्न चाहन्छु भने जुन राज संस्था फालिँदै गर्दाखेरि, राज संस्थाको अन्त्य हुँदै गर्दाखेरि 12 वर्षसम्म जनयुद्ध माओवादी लडेकै हो नि त। 19 दिनसम्म नेपाली जनता यो सडकमा आएर राजाको राज संस्थाको विरोधमा आन्दोलन गरेको हो नि त। 17,000 भन्दा बढी मान्छे मरेको हो नि त। कैयौँ मान्छेहरू यहाँ घाइते भएका छन्, टुरा टुरीहरू भएका छन्, यहाँ अङ्ग भङ्ग भएका छन्, विभिन्न किसिमका समस्यामा अहिले गुजरिरहेको छ। यस्तो कुराहरूबाट नेपाली जनता भर्खर चाहिँ अलिकति शान्ति प्रक्रियामा आएको छ भनेदेखि फेरि त्यो द्वन्द्वमा, त्यो जुन प्रकारको भिरन्त युद्धमा चाहिँ नेपाली जनता जान चाहँदैनन्।
यसको मतलब तपाईँले चाहिँ अब
त्यही कारणले गर्दा यदि राज संस्था फर्काउने हो भने रगत खोला बग्छ नि त।
राज संस्था फर्काउनको लागि चाहिँ अब फेरि राजावादीहरू चाहिँ अब जङ्गल पसेर युद्धै गर्नुपर्ने हो।
युद्ध मात्र लड्नु भन्छ, युद्धको महायुद्ध लड्नु पनि हुन्छ। तपाईँको किन कसरी भन्दाखेरि चाहिँ कुनै पनि व्यवस्था परिवर्तन निम्ति सजिलै प्रकार ल जा भन्ने खानेको दिएको त देख्दिनँ म। त्यो व्यवस्था परिवर्तन गर्नुको निम्ति मान्छेको बलिदानको आवश्यक छ। तर यहाँ एउटा कुरो लिडरसिपको कुरो पनि आउँछ। ज्ञानेन्द्र शाहको जुन लिडरसिप त नेपाली जनतालाई मन परेन, उसले गर्न पनि सकेन। त्यस कारणले गर्दा शाह वंशको राज संस्था गति गएको कुरा हामी सबै जनतालाई थाहा छ। त्यही कारणले गर्दा अब कसले गर्छ भने अब लेनदेन गराइरहेको छ। राजेन्द्र लिङ्देनले राज संस्था फर्काउँछ भनेर चाहिँ म कुनै पनि हालतमा विश्वास पनि गर्दैन। मैले पहिल्यैदेखि नै म कान काटेर खान्छु भन्दैछु मैले।
अब यस्तै आन्दोलनहरू भइरह्यो भने त जनताले त सास्ती हुन्छ नि त।
आन्दोलन त हुन्छ, स्वाभाविक रूपमा आफ्नो अभिव्यक्ति दिन पायो, नेपालको संविधानले दिएको कुराहरू हो। आन्दोलन गर्दैमा देश परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ भन्ने छैन नि त।
एउटा भिडियो भाइरल भइरहेको थियो जब राजावादीहरूको जुन तिनकुनेको आन्दोलन हुँदाखेरि त्यतिखेरको एउटा युवा मान्छेले चाहिँ बोल्दै थियो कि र जुन झन्डा बोकेर चाहिँ राजाको आन्दोलनको बिचमै बसेर पत्रकार मित्रहरूले सोद्धाखेरि उहाँले भन्नुभयो, हामीलाई राजा के अरे राजसंस्था शास्त्र त थाहा छैन, हामीलाई पेट्रोल हालिदिनुपर्छ भन्ने कुराहरू।
होइन
यो तरिका हेर्दै गर्दाखेरि अब राजसंस्थाको आन्दोलनमा सहभागी हुने व्यक्तिहरू चाहिँ कस्तो
होइन, एउटा कुरो के देखिन्छ भने जति पनि व्यक्तिहरू छन् राज संस्था चाहिन्छ भनेर चाहिँ कुदिरहेको छैन। कतै एउटा कुरो के भनेछ भने उनीहरूलाई राज संस्थाको मतलब पनि छैन। यो भिड किन अलिकति बढिरहेको छ भने यो अलिकति बेरोजगारी भएको छ। बेरोजगारी भइसकेपछि आफ्नो रोजीरोटी त गर्नु पर्यो।
रोजगार चाहियो, पैसा चाहियो,
अनि त्यसपछि रोजगार के अरे रोजीरोटीको निमित्त कतै त्यहाँ आन्दोलनमा गइसकेपछि त 3-4 हजार पैसा पाइन्छ।
राजाले पैसा फालिदिएको हो।
एकै दिनमा 3-4 हजार कमाउनु भनेको धेरै राम्रो कमाइ हो। त्यही हिसाबले यो पठाउ चलाउने साथीहरू, इन्ड्राइभ चलाउने साथीहरू जो सडकमा अहिले उ गरेको छ नि त, ती व्यक्तिहरू चाहिँ कसो भनेदेखि आफ्नो रोजीरोटीको लागि चाहिँ गएको देखिन्छ, जुन प्रकारले अरू प्रकार इन्भेस्ट गरिएको छ। अर्को कुरो के पनि भन्न चाहन्छु भने जुन प्रकारको आन्दोलन भएको छ नि, आन्दोलनको प्रवृत्तिहरू हेर्दै जानुहोस् न। एकचोटि दुर्गाप्रसाद राजा ल्याउँछ भने बल्खुमा हजारौँ मान्छे, 20,000 भन्दा मान्छे उधारे। त्यसपछि त्यो मान्छे घट्दै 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 गएर चाहिँ सिफलमा गएर टुङ्गे, जम्मा 100, 150, 200 जना मान्छेमा टुङ्गे। त्यसपछि फेरि राजा संस्था चाहिन्छ भनेर फेरि आन्दोलन गर्दै राजाको स्वागतको दिनमा लाखौँ मान्छे जस्तो सडकमा उधारे। तर त्यसलाई फेरि जुन प्रकारको 15 गतेको जुन गएको 15 गतेको जुन के अरे आन्दोलन गर्यो र त्यति बेलाको समयमा तिनकुनीमा हेऱ्यो भने थोरै मान्छे देखियो। अनि त्यसपछि थोरै मान्छे भइसके फेरि अहिले अनि बल्खुमा फेरि गर्यो। बल्खुमा गर्दाखेरि त अब लगभग 1000-1500 भन्दा बढी मान्छे त देखिन। अब फेरि उनीहरूको र्याली गराएको छ। अहिले हेर्दाखेरि ल 1000-1500 भन्दा मान्छे र्याली आएको देखिन, किनभने उनीहरूको इन्भेस्ट गर्ने इन्भेस्टरहरू पनि के गरिरहेको छ, कम हुँदै गइरहेको छ। अनि जनताले चाहिँ अहिले कसो भने हो यो आन्दोलन गरेर यो ठिक रहन्छ, यो जुन प्रकारको एजेन्डाहरू छ हामी पहिला त हामी नबुझिकन गयौँ, लाइलाइमा गयौँ, अब हामी चाहिँ यो जान नहुने रहेछ भने जनताहरू निस्किन थालेको छैन, आफ्नो काममा गइरहेको छ। अर्को कुरो के हो भनेदेखि राज्यको विरोधमा जाँदाखेरि नेपालको जति पनि जनताहरू अहिले के अरे लैलाइमा लागेको कारणले गर्दा पनि अहिले थुनामा बस्नु परेको छ। यत्रो सयौँजनाले अहिले थुन्नु परिरहेको छ। उसको परिवारको पीडा होला, उनीहरूको आर्थिक अवस्था, भौतिक अवस्था तपाईँ हेर्नुभयो भने उनीहरूको पनि गाह्रो परिस्थिति हो। अनि यही कुराहरूले गर्दा अब यो परिवारहरू त यो राजा चाहिन्छ भनेर कुनै पनि हालत त कुद्दैन। त्यही हिसाबले हामीले कुरा गर्दै गर्दाखेरि पनि कुनै पनि हालतमा यो अहिले राज संस्था फर्किन्छ। अनि राबाबुको कार्यकर्ताको कुरा हेऱ्यो भनेदेखि गाउँ गाउँबाट झर्दाखेरि त पैसाकै कुरा आउँछ, होटेल बस्नु पर्यो, खानु पर्यो, गाडी भाडा दिनु पर्यो। त्यो परिस्थिति गर्नलाई त इन्डियाबाट दिएको बजेट कति होला, अब त्यो बजेटले नपुगेपछि यहाँ नेपालीले इन्भेस्ट गरेर त प्रोग्राम गर्दैन। यही यथावत कुराहरूको एनालाइज गर्दाखेरि जुन प्रकारले यो राजावादीको आन्दोलन गर्छु भनेर हिँडिरहनु पर्छ, राजा ल्याउँछु भनेको चाहिँ कुनै पनि हालतमा यो आउँदैन। र यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ समयमै राज्यले चिन्नुपर्छ, समयमै राज्यले यसलाई नियन्त्रण गर्नुपर्छ, नभए फेरि उग्र भएर राज्यको सम्पत्तिको फेरि विनाश हुन सक्छ।
तपाईँ नेपाल
तपाईँलाई हामीले तीन कुनामा हेर्न सकिन्छ, यहाँ अरबौँ पैसाको यहाँ क्षति भएको छ। नेपालमा एउटा मात्रै सन्जो कम्पनी थियो, त्यो कम्पनी ध्वस्त पारिदिए। त्यहाँ कमसेकम 20 देखि 25वटा के अरे 25-30वटा गाडी जलाइदिए। त्यसपछि अर्का घर जलाए, सार्वजनिक सम्पत्तिहरू तोडफोड भए अनि अरबौँ यहाँ सम्पत्तिहरू तोडफोड र लुटपाट गरेको हामी पाउँछौँ। र यसरी यो हुललाई यति रापमा नेपालले अगाडि बढेर लान्छ र जुन प्रकारले उनीहरू गर्न खोज्छ भनेदेखि उनीहरूको माथि नै यो चाहिँ किन नै के भन्छ नि, यो उनीहरूमाथि नै यो आगोको के भुङ्रो राख्नु भन्ने जस्तै हो यो। अब अझै पनि उनीहरूले यो कुरालाई चेतेन भनेदेखि, यो कुराबाट उनीहरू अझै पनि ब्याक भएन भनेदेखि उनीहरूको जीवनमाथि ठुलो बजार भइरहेको देख्छु म चाहिँ। कानुनी रूपमा, भौतिक रूपमा हरेक कुराबाट चाहिँ उनीहरूको जीवनमा विनाश आइरहेको म देख्दछु।
राजावादीहरूको जीवनमा र त्यो संस्थाप्रति चाहिँ यो विनाशको लक्षणहरू देखिँदैछ।
एकदम एकदम विनाशको बाटोतिर देख्दछु।
अब यो आह्वानलाई तपाईँले कसरी हेर्नुभएको छ? के नेपाली जनताहरू अब यो आन्दोलनमा सामेल हुन्छन् कि हुँदैनन् कि अब कसरी?
होइन, यो नेपाली जनता नै छैन नि यहाँ त, राप्रपा नेपाल कार्यकर्ता मात्रै छ, यहाँको कोही पनि छैन नि, जनता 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 छैन क्या कोही पनि।
यहाँ त इन्डिया अस्तिको आन्दोलनमा तपाईँले याद गर्नुभएको इन्डियन एउटा इन्डियाको झन्डा पनि हामीले त्यो आन्दोलनमा देखेको थियौँ।
हो, त्यही त भन्दैछु त, इन्डियाको जुन मुख्यमन्त्रीको झन्डा फरफराएर हिँड्नु भनेको के हो भनेदेखि चाहिँ अब उनीहरूको झन्डा फरफराएन भनेदेखि त हुँदैन। त्यो फरफराउनुको निम्ति उनीहरूले बजेट खाएको छ अनि त्यो साथ दिइरहेछ नि।
इन्डियाले साथ दिइरहेको छ नि।
यो कुरा त एकदम कुरा सही कुरा हो नि त। यदि साथ नदिकन नेपालको कसको दम छ होला र भने? कुनै पनि राजाले नेपालमा राजनीतिक परिवर्तन गर्नको निमित्त इन्डियाको सहारा लिएर केही पनि गर्न सक्दैन क्या। त्यही कारणले गर्दा यो अहिले ट्राई गरिरहेको छ, तर यो कुनै पनि कुरामा पनि उनीहरूको यो कुनै पनि हालतमा यो सक्सेस हुँदैन क्या। खास चाहिँ
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई म के भन्न चाहन्छु भनेदेखि सबै कुरो बुझिसकेको छ। अब जुन कुराहरू उठाइराख्नु भएको छ ठिक सत्यमा हामी अडिट हुनुपर्छ। यो हावा बहाउमा बग्यो भनेदेखि भोलि पर्सि हाम्रो शाखा सन्तानले दुःख पाउन सकिन्छ। किनभनेदेखि राज संस्था हुँदाको हाम्रो जुन बेलाको जुन विकास साथै सेवा सुविधालाई हेर्ने र अहिलेको सेवा सुविधालाई हेऱ्यो भने आकाश पातालको फरक छ नि त। अनि भोलि पर्सि राजा आइसकेपछि अहिलेको विकासहरू रोकिने बेर छैन नि त। अनि किनभने उनीहरूले चाहिँ के गर्नु, संहिता खारिज गर्नुपर्छ भन्छ। उनीहरू संहिता खारिज गर्ने बित्तिकै हाम्रो गाउँ गाउँमा जुन पालिका बनेको छ पालिका खारिज हुन्छ, अनि वाटर खारिज हुन्छ, त्यसपछि गाविसमा जान्छ, गाविसमा गइसकेपछि बजेट आउँदैन, अनि जिल्ला स्तरीयको कुराहरू चाहिँ सबै कुरा केन्द्रमा चाहिँ केन्द्रित हुन्छ। त्यसपछि हाम्रो के अरे हाम्रो शाखा सन्तानले दुःख त त्यतिकै नै पाइहाल्छ। हाम्रो पहिला राजाको पालामा एउटा सिफारिस लिन पनि धादिङ बेसी झर्नु पर्यो, किनभने गाउँमा कोही पनि सचिवहरू बस्दैन थिए। अहिले कमसेकम आफ्नै गाउँठाउँमा बसेर भए पनि त्यहाँ सिफारिस लिन त पाउँछ नि, नागरिकता बनाउन त पाउँछ नि, आफूलाई चाहिएको डकुमेन्टहरू त्यहीँबाट प्राप्त गर्न सकिन्छ नि त। पहिलाको परिस्थिति त्यो पनि थिएन।
अन्तमा छौँ, राजावादीलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा छौँ राजावादीहरूलाई?
अनि त्यही कारणले गर्दा त्यही भएर चाहिँ राजावादीहरूलाई धेरै फुरफुर नहुनु, तपाईँहरूको जीवनमा के अरे जुन विपत्ति आउँदैछ यो विपत्तिले तपाईँहरूको जीवनमा भोलि पर्सि काम गर्न थाल्यो भनेदेखि तपाईँहरू विनाश हुन्छन् र समय छाँदै नै तपाईँहरू यो बाटोबाट यो एजेन्डाबाट फर्केर आउनुहोस्, त्यो नै तपाईँहरूको लागि हित हुनेछ भनेर म भन्न चाहन्छु खासै।
हस्, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।